योगदानकर्ताले स्वैच्छिक रूपमा जम्मा गरेको अतिरिक्त रकमबाट अवकाश योजना पाउने व्यवस्था सामाजिक सुरक्षा कोषले गरेको छ। यो सेवा अन्तर्गत रोजगारीको अन्त्य हुने बित्तिकै रकम निकाल्न सकिन्छ। सामाजिक सुरक्षा कोषले तोकेको ब्याज र लगानीबाट पाइने थप प्रतिफल समेत पाइन्छ। 36 महिना योगदान पुगेपछि जम्मा भएको रकमको 80% सापटी निकाल्न पनि मिल्छ। त्यसै गरी सामाजिक सुरक्षा कोषबाट 60 वर्ष पुगेपछि आफूले जम्मा गरेको रकमको आधारमा आजीवन पेन्सन पाइन्छ। यदि पेन्सन लिइरहेको व्यक्तिको मृत्यु भएमा उसको श्रीमान वा श्रीमतीलाई 50% रकम आजीवन पेन्सन सामाजिक सुरक्षा कोषले उपलब्ध गराउँछ। यस्तै अन्य फाइदाका कुरा जान्न र बुझ्न सासुको कुरा अथवा सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
अहिले बेलुकीको 6 बज्यो।
उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
ललितपुरको बढी खेलमा डढेलो निभाउने क्रममा एकजनाको ज्यान गयो, घाइते एकजनाको उपचार चल्दै। डढेलो र आगलागीका घटना हुन नदिन आवश्यक सावधानी अपनाउन प्रहरीको 12 बुँदे अनुरोध।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.87% हुने अनुमान, प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्यो।
छोटो र लामो दूरीमा चल्ने विद्युतीय गाडीको संख्या थपिँदो, मर्मत सम्भार तथा उपयुक्त चार्जिङ स्टेशन सहित अरू पूर्वाधारमा आवश्यक सहयोग गर्ने विद्युत प्राधिकरणको भनाई।
ट्रान्सफर्मरसम्म पनि उपलब्ध गराइदिरहेका छौँ। जे जस्तो चाहिँ पूर्वाधारहरूमा वृद्धि गर्नुपर्ने हो त्यो कार्य चाहिँ हामी गर्छौँ।
सन् 2024मा एसिया प्रशान्त क्षेत्रको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण। एसिया प्रशान्त विश्वको सबैभन्दा गतिशील क्षेत्रका रूपमा रहने आइएमएफको अपेक्षा।
र टी20 विश्वकपका लागि भारत, इङ्ल्यान्ड र दक्षिण अफ्रिकाको टोली घोषणा। आइपिएल क्रिकेटमा आज लखनऊ र मुम्बई खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ।
सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
नेपाल दर्पणमा अब खबरको सिलसिला। ललितपुरको गोदावरी नगरपालिका 4 बडीखेल जंगलमा फैलिएको डढेलो निभाउने क्रममा एकजनाको ज्यान गएको छ। आज दिउँसो डढेलो निभाउने क्रममा स्थानीय शङ्कर पहरी र रमेश पहरी घाइते हुनुभएको थियो। शङ्कर पहरीको उपचारका क्रममा काठमाडौँको किर्तिपुरमा ज्यान गएको र रमेश पहरीको किर्तिपुरकै जलन उपचार अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। गोदावरी नगरपालिका वडा नम्बर 3 को फुलचोकी जंगल क्षेत्रबाट सुरु भएको डढेलो फैलिएर 4, 5 र 6 वडामा पुगेको मेयर गजेन्द्र महर्जनले जानकारी दिनुभयो। डढेलो फैलिएपछि वडा नम्बर 6 को आनन्दवन कुष्ठरोग अस्पताल पनि जोखिममा परेको छ। अस्पतालका 93 जना बिरामीलाई सुरक्षित ठाउँमा सारिएको छ। आनन्दवन अस्पतालमा कुष्ठरोगीको उपचार हुँदै आएको छ। डढेलो नियन्त्रणका लागि सेना, सशस्त्र, नेपाल प्रहरी, अग्नि नियन्त्रक तथा अहिले 4वटा दमकल सहितको टोली पनि परिचालन गरिएको प्रहरीले जानकारी दिएको छ।
यसैबीच रामेछापको मन्थली नगरपालिका 11 गेलु नाटिलामा आगलागीमा परी एकै घरका दुईजना घाइते भएका छन्। घाइते हुनेमा गेलु नाटिलाका बलबहादुर लो तामाङ र बसमाया तामाङ रहेका छन्। उहाँहरू ससुरा र बुहारी हुनुहुन्छ। घर नजिकै जंगलमा सल्किएको आगो घरमा आइपुगेर गाईबस्तु बाँध्ने गोठ जल्न थालेपछि बाँधेको भैँसी फुकाउन जाँदा उहाँहरूलाई आगोले पोलेको हो। सदरमुकाम मन्थली अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि काठमाडौँको किर्तिपुर अस्पतालमा पठाइएको मन्थली नगरपालिका 11 का वडा अध्यक्ष भीम बहादुर थापा मगरले जानकारी दिनुभयो।
सुक्खा समयमा डढेलो र आगलागीबाट जनधनको क्षति धेरै हुने भएकोले प्रहरीले आवश्यक सावधानी अपनाउन सर्वसाधारणलाई 12 बुँदे अनुरोध गरेको छ। मुख्य गरी चैत, वैशाख र जेठ महिनामा मौसम सुक्खा हुने, हावाहुरी चल्ने भएकोले यो बेला डढेलो र आगलागी भइहालेमा क्षति हुने भएकोले त्यसतर्फ सावधानी अपनाउन अपील गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले बताउनुभयो। उपत्यका प्रहरीले आगोजन्य वस्तु सलाई, लाइटर, ग्यास सिलिन्डर र चुलो बालबालिकाबाट टाढै राख्न, सावधानीपूर्वक प्रयोग गर्न तथा काम सकिएपछि आगो निभाउन र अन्य वस्तु सुरक्षित रूपमा राख्न अनुरोध गरेको हो। यस्तै आगलागी वा धुवाँ भएको ठाउँबाट बाहिर निस्किनु पर्दा घोप्टो परी निस्कन, ग्यास सिलिन्डरमा आगो लागेमा जुटको बोरा वा ब्ल्याङ्केटले सिलिन्डरलाई घ्वाप्प छोप्न र ग्यास चुलो बाल्नु अगाडि भान्साको झ्याल ढोका खोली ग्यास लिक भए नभएको यकिन गरेर मात्रै प्रयोग गर्न पनि प्रहरीको आग्रह छ। गाईवस्तु चरनका लागि राम्रो हुन्छ भनी वनमा डढेलो लगाउने काम गर्दै नगर्न, वनमा बालेको आगो तथा चुरोटको ठुटो पूर्ण रूपमा निभाउन पनि प्रहरीले सचेत गराएको छ। प्रहरीले आगलागी भएको जानकारी हुनासाथ कन्ट्रोल 100 र दमकल सेवा 101 मा जानकारी गराउन पनि अनुरोध गरेको छ।
चालु आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर 3.87% हुने भएको छ। प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय तथ्याङ्क कार्यालयले आज यो वर्षका लागि नेपालको आर्थिक वृद्धि दरको अनुमान सार्वजनिक गरेको हो। जस अनुसार उपभोक्ता मूल्यमा 3.87% को वृद्धि दर भए पनि आधारभूत मूल्यमा भने 3.54% रहेको कार्यालयले जनाएको छ। यससँगै नेपालको अर्थतन्त्रको आकार 57 खर्ब 4.8 अर्ब पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दरको लक्ष्य सहित बजेट ल्याएको थियो, तर बजेटको लक्ष्यभन्दा आर्थिक वृद्धि दर न्यून हुने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको छ। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी अर्जुन प्रसाद पोखरेलले यो तथ्याङ्कबाट अर्थतन्त्रका सूचाङ्क सकारात्मक नै रहेको संकेत गर्ने बताउनुभयो। उहाँले 6 देखि 8 महिनाको तथ्याङ्कलाई आधार लिएर प्रक्षेपण गरिएको जानकारी दिनुभयो। नेपालीको प्रति व्यक्ति आय औसतमा वार्षिक 1456 अमेरिकी डलर पुगेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 को उपचुनावबाट प्राप्त नतिजाको गम्भीर समीक्षा गर्ने भएको छ। इलाममा रासोपाका उम्मेद्वार मिलन लिम्बूसँगै 16 जना उम्मेद्वारको जमानत अर्थात् धरौटी जफत भएको छ। आफ्नो पार्टीका उम्मेद्वारले प्राप्त गरेको मत र कमी कमजोरीबारे पार्टीको केन्द्रीय समितिको आउँदो बैठकमा समीक्षा गर्ने रासोपाका प्रवक्ता डाक्टर मुकुल ढकालले निकालेको विज्ञप्तिमा उल्लेख छ। नतिजा आफ्नो पार्टीका उम्मेद्वार अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई प्राप्त भएको मतको सम्मान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा निर्वाचित नेकपा एमालेका सुहाङ नेमाङलाई शुभकामना तथा बधाई दिएको छ।
इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्य उपचुनावमा एमालेका उम्मेद्वार सुहाङ नेमवाङ विजयी भएसँगै उहाँको संसद यात्रा सुरु भएको छ। एमालेका तत्कालीन उपाध्यक्ष समेत रहनुभएका सुभाष चन्द्र नेमवाङको निधनपछि भएको उपचुनावमा बाबुको विरासत जोगाउँदै सुहाङको सांसद यात्रा प्रारम्भ भएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का 5830 मतले पराजित हुनुभयो। बुबा सुभाष चन्द्र नेमवाङको निधनपछि उहाँलाई पार्टीले उपचुनावमा टिकट दिएको थियो। माओवादी केन्द्र, नेकपा र नेपाल परिवार दलको समर्थनमा सुहाङले कम उमेरमा नै संसद छिर्ने अवसर प्राप्त गर्नुभएको हो। उहाँलाई अबका दिनमा बुबाको विरासत जोगाउनु पर्ने जिम्मेवारी र नयाँ पुस्ताको भरोसा बटुल्नु मुख्य चुनौती छ। उहाँले आफूलाई मत दिए बापत पछुताउनु पर्ने अवस्था आउन नदिने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसैबीच इलाम क्षेत्र नम्बर 2 को उपचुनावमा आफ्नो पार्टीका उम्मेद्वार विजयी भएपछि आयोजित सभामा बोल्दै एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नामाकरण गर्दा केही पनि नबिग्रिएको बताउनुभयो। उहाँले साझा नाम भएकाले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताउनुभयो।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सरकारलाई पूर्णता दिनुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 22 दिनपछि कणेलले सरकारलाई पूर्णता दिनुभएको हो। माओवादीका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा महेन्द्र केसी, सामाजिक विकास मन्त्रीमा वीरबहादुर शाही, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा दुर्गबहादुर रावत र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा रणसिंह परियार नियुक्त हुनुभएको छ। एमालेबाट भौतिक पूर्वाधार तथा सहरी विकास राज्यमन्त्रीमा गमता विक, भौतिक पूर्वाधार मन्त्रीमा शेरबहादुर बुढा र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा विनोद कुमार शाह नियुक्त हुनुभयो। गएको चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त कणेलले आन्तरिक मामिला तथा कानून मन्त्रालय आफैले राख्नु भएको छ। यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले नागरिक उन्मुक्ति पार्टीका सांसद टीका थापालाई मन्त्री नियुक्त गर्नुभएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएकी थापालाई प्रदेश प्रमुख नजिर मियाले आज पद तथा गोपनीयताको शपथ गराउनुभयो। यसअघि नागरिक उन्मुक्तिकै कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गरिएको थियो। चौधरी र थापाकै कारण कांग्रेस नेतृत्वको सरकारका मुख्यमन्त्री कमलबहादुर शाह अल्पमतमा परेर राजीनामा दिनुभएको थियो। सत्ता साझेदार दल एमाले र माओवादी केन्द्रले भने सुदूरपश्चिममा अहिलेसम्म सरकारमा मन्त्री पठाएका छैनन्। मुख्यमन्त्री सोडारीले सत्ता साझेदार दलहरूसँग विश्वासको मत लिने सन्दर्भमा पनि छलफल गरिरहेको बताउनु भएको छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार अर्को सरकार बनाउन नमिल्ने आशयसहितको जानकारी पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको छ। आज प्रदेश प्रमुखको कार्यालय पुगेर मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष आशयपत्र बुझाउनु भएको हो। मुख्यमन्त्री कार्की विरुद्ध गएको वैशाख 7 गते कोशी प्रदेश सभाबाट संकल्प प्रस्ताव पारित भएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिन वा राजीनामा दिई मार्ग प्रशस्त गर्न नेकपा एमाले सहितको विपक्षी गठबन्धनको प्रस्ताव बहुमतले पारित भएको थियो। तर त्यो प्रस्ताव संविधान बमोजिम नरहेको भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख खापुङलाई जानकारी पत्र बुझाउनु भएको हो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको Facebook page र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ललितपुरको बडीखेलमा डढेलो निभाउने क्रममा एकजनाको ज्यान गयो, घाइते एकजनाको उपचार चल्दै। डढेलो र आगलागीका घटना हुन नदिन आवश्यक सावधानी अपनाउन प्रहरीको 12 बुँदे अनुरोध। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.87% हुने अनुमान, प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वायु प्रदूषण बढेकाले मास्क लगाउन आग्रह गरेको छ। मुख्य गरी काठमाडौँमा वायु प्रदूषण विश्वकै अस्वस्थकर सूचीमा अग्रस्थानमा छ। वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले काठमाडौँमा वायु प्रदूषण अत्याधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक रूपमा ननिस्कन र यात्रा नगर्न अनुरोध गर्नुभयो। वर्ल्ड एयर क्वालिटी इन्डेक्स र्याङ्किङका अनुसार केही दिनदेखि काठमाडौँ सहर वायु प्रदूषणको हिसाबले विश्वकै अस्वस्थकरको सूचीमा छ। यस्तै तराईमा तातो हावा र लुको उच्च सम्भावना हुँदा तातो हावा लागेको समयमा अनावश्यक बाहिर हिडडुल नगर्न तथा झोलिलो पदार्थ पर्याप्त मात्रामा खान मन्त्रालयले अनुरोध गरेको छ।
प्रदूषण र तेलको मूल्य बढिरहेका बेला धुवाँ पनि नफाल्ने र खर्च पनि सस्तो हुने भएकोले विद्युतीय गाडी धेरै हिसाबले उपयोगी मानिन्छ। देशभरि नै निजी मोटरसाइकल र कारसँगै विद्युतीय सार्वजनिक बसहरू पनि चल्न थालेका छन्। सडकमा छोटो र लामो दूरीमा चल्ने विद्युतीय गाडीको संख्या पनि थपिँदैछ। बिजुली गाडीको संख्या बढे पनि मर्मत सम्भार गर्ने दक्ष जनशक्ति र उपयुक्त चार्जिङ स्टेसन लगायत महत्त्वपूर्ण पूर्वाधारको अभावले प्रयोगकर्ता उत्साहित हुन सकिरहेका छैनन्। थप जानकारीसहित महेश गेवालीको रिपोर्ट।
देशका अरू ठाउँमा जस्तै काठमाडौँका सडकहरूमा पनि हिजो आज चिटिक्क परेका विद्युतीय गाडी गुडेको देखिन्छ। सडकमा गुडिरहेका अरू गाडीभन्दा सफा र सुन्दर देखिने यी बस हेर्दा न कुनै धुवाँ निस्केको देखिन्छ न आवाज नै सुनिन्छ। विद्युतीय गाडीको सुन्दरता यही हो। बिजुलीबाट चल्ने भएकाले डिजेल वा पेट्रोलबाट चल्ने गाडीहरू जस्तै प्रदूषण फैलाउँदैनन्। त्यसैले वातावरण प्रदूषण चरम सीमामा पुगेको काठमाडौँमा पनि विद्युतीय गाडी प्रयोग गर्ने क्रम बढेको छ। पछिल्लो समय इन्धनको भाउ बढ्न थालेपछि विद्युतीय गाडी रोज्नेहरूको संख्या पनि थपिएको छ। यस्तै मध्येमा पर्नुहुन्छ काठमाडौँ टोखाका स्थानीय दीपक गौतम पनि। उहाँले विद्युतीय ट्याक्सी चलाउन थालेको 5 महिना भयो।
अब अरू गाडीहरूले जस्तै अब तपाईँहरूको धुवा धुलो फाल्छ भने यो चाहिँ एकदम आनन्द सफा, धुवा धुलो नि फालेन। भर्खर गाडी सिकेको मान्छेले नि आनन्दले चलाउन सक्छ यो चाहिँ। जस्तै हामीले अब यो डिजेल पेट्रोल गाडी चाहिँ अब जस्तै 3500 3000 गुडाउने बित्तिकै अब सर्भिस गर्नु पऱ्यो नि त, त्यसको तुलनामा चाहिँ धेरै सस्तो।
विद्युतीय गाडीको यात्रा पनि रमाइलो हुन्छ। अहिले छोटो दूरीमा मात्रै नभएर लामो दूरीको लागि पनि सार्वजनिक बस चल्न थालेका छन्। रामेछापका तुलबहादुर योन्जनले पनि 6 वर्षदेखि सिन्धुली काठमाडौँ रुटमा गाडी चलाउँदै आउनुभएको छ। विद्युतीय गाडीलाई कम मर्मतको आवश्यकताले गर्दा लामो समयसम्म सञ्चालन लागत कम हुने भएकाले उहाँले 7 महिना पहिले विद्युतीय माइक्रोबस किन्नुभयो। अहिले एक दिन बिराएर काठमाडौँ सिन्धुली आउजाउ गर्नुहुन्छ। एकचोटि 45 मिनट पुरा चार्ज गरेपछि थोरैमा पनि 200 किलोमिटर उकालो ओह्रालो मजाले गुड्छ।
विद्युतीय गाडी चलाउँदाखेरि चाहिँ जे भए नि यो नेपालको लागि ठिकै जस्तो लाग्छ, एकदमै सुटेबल छ। जति हामीले पिकअप लिनु छ, सिन्धुलीको बाटो चाहिँ उकालो ओह्रालो छ धेरै मात्रामा, त्यो उकालो ओह्रालो जानलाई एकदमै सहज छ। कुनै पनि गाडीलाई टप्नु पर्यो भने त्यस्तो अप्ठ्यारो हुने त्यस्तो केही पनि छैन, एकदम आनन्दले टप्न सकिन्छ। लगभग यो रेसियोमा 5 वर्ष जुन कम्पनीले भनेको छ त्यो 5 वर्ष चलिदियो भने चाहिँ नेपालको लागि चाहिँ फाइदैमै जान्छ।
नेपालमा पहिलो पटक 2032 सालमा चीन सरकारको सहयोगमा त्रिपुरेश्वरदेखि सूर्य विनायकसम्म ट्रली बस चलेका थिए। तर 2066 सालमा ट्रली बस औपचारिक रूपमा बन्द भए। तथ्याङ्क अनुसार देशभर निजी तथा सार्वजनिक साना र ठूला गरी 44 लाख गाडी छन्। धेरैजसो गाडी काठमाडौँ उपत्यकामै चल्ने भएकाले प्रदूषण बढ्दो छ। वातावरण प्रदूषण घटाउनु पर्छ भन्ने अभियान चल्न थालेपछि काठमाडौँमा विद्युतीय गाडी प्रयोग गर्ने क्रम सुरु भएको हो। त्यसै क्रममा सुन्दर यातायातले सार्वजनिक बस चलाउन थालेको झन्डै 4 वर्ष भयो। यस्तै सार्वजनिक यातायात सेवा प्रदायक साझा यातायातले पनि आफ्ना 40वटा विद्युतीय बस काठमाडौँ उपत्यकाका विभिन्न रुटमा चलाइरहेको छ। साझा यातायात सहकारी संस्था लिमिटेडका महाप्रबन्धक महेन्द्र राज पाण्डे।
काठमाडौँमा त पब्लिक ट्रान्सपोर्ट जसरी छ त्यसरी नै हो, अरू असहज त केही थिएन। चार्जिङको कुरो हो, चार्जिङ अहिले हामीलाई तत्कालै समाधान भएको छ। वार्षिक मर्मत सम्भार चाहिँ गर्ने जिम्मा चाहिँ जसले साझालाई बस बेचे अब सिएसटिसी कम्पनीले जिम्मा लिएको छ होइन। पार्ट्स पूर्जा फेर्नु पर्ने उसैले फेर्ने हो होइन। अरू त काठमाडौँको सहर सडकमा चाहिँ चलाउने विषय अरू बस रहने हो, कम्फर्टेबल, जनतालाई सुविधा हुने, अलिक खुल्ला वातावरण मैत्री कुराहरू त छँदैछन्।
अहिले नेपालमा पनि विद्युतीय माइक्रोबस र भ्यानको बिक्री बढ्दैछ। एक वर्षमा विद्युतीय माइक्रोबस र भ्यानको आयात 4 गुणा बढेको तथ्याङ्कले देखाएको छ, जुन यस क्षेत्रको निरन्तर वृद्धिको लागि सकारात्मक संकेत हो। सरकारले पनि निजी विद्युतीय गाडीको तुलनामा विद्युतीय बस र भ्यानमा ठूलो कर छुट दिएर विद्युतीय सार्वजनिक यातायातलाई प्रोत्साहन गरिरहेको छ। तर मर्मत सम्भारका लागि दक्ष प्राविधिकको अभाव र चार्जिङ स्टेसनको अभावले उत्साह कम भएको छ। बारम्बार चार्ज गर्नुपर्ने यी सार्वजनिक विद्युतीय सवारी साधनलाई सहज बनाउन लागि परेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष बताउनुहुन्छ।
अनि चार्जिङ स्टेसन्सहरू चाहिँ टन्नै खोल्ने चाहिँ त्यो कार्यक्रम राखेको छ। चार्जिङ स्टेसनहरूको गुणस्तर पनि हामीहरूले मापन गर्ने कामहरू गरिरहेका छौँ। यातायात व्यवसायीहरूले पनि कसैले चार्जिङ स्टेसनहरू चाहिँ राख्न खोजेको खण्डमा चाहिँ उहाँहरूलाई एकदमै धेरै हामीले चाहिँ स्वागत गर्छौँ। गर्नुपर्ने सहयोग हामीहरूले दिन्छौँ। विभिन्न ठाउँमा राख्दाखेरि ट्रान्सफर्मरसम्म पनि उपलब्ध गराइदिरहेछौँ। जे जस्तो चाहिँ पूर्वाधारहरूमा वृद्धि गर्नुपर्ने हो त्यो कार्य चाहिँ हामी गर्छौँ।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरिया गई काम गरी फर्केकाहरूलाई उद्यमशीलता विकासका लागि अभिमुखीकरण तालिम सञ्चालन हुने भएको छ। आज ललितपुरमा भएको कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव घनश्याम उपाध्यायले कोरियामा रोजगारी गरेर फर्किएका नेपालीलाई स्वदेशमै सिपको प्रयोग गर्ने उचित अवसरका लागि कार्यक्रम सञ्चालन हुन लागेको जानकारी दिनुभयो। के हामी परियोजनाले सञ्चालन गर्ने अभिमुखीकरण कार्यक्रममा काइकाको लगानी रहेको छ। उहाँले यो कार्यक्रमले दक्षिण कोरियाबाट काम गरी फर्किएका नेपालीलाई रोजगारीमा जोड्ने र थप खुसी बनाउने समेत बताउनुभयो।
शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 25.93 अङ्कले बढेर 2006.28 बिन्दुमा पुगेको छ। यसअघि वैशाख 3 गते सोमबार नेप्से परिसूचक 2000 बिन्दुमाथि थियो। आज फाइनान्स बाहेक सबै समूहको शेयर बढेकोमा बिमा, विकास बैंक, होटल, माइक्रोफाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। आज कारोबार र कम्पनी बढेको छ। आज 320वटा कम्पनीका 1 करोड 18 लाख किता शेयर 4 अर्ब 80 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै साइन रेसुङ्गा विकास बैंकको 18 करोड 24 लाख रुपैयाँ बराबरको शेयर किनबेच भयो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल प्रहरीले वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia लगायतका देशमा पठाउने भनी ठगी गर्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गरी धादिङ धुनीबेसी नगरपालिका 4 घर भएका रमेश बैलकोटी र कालीकोट घर भएका दर्शन नेपालीलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पठाउने भनी 422 जनालाई ठगी गर्ने गिरोहमा संलग्न पक्राउ परेका बताउनुभयो। उनीहरूले प्रति व्यक्ति 10 देखि 14 लाखसम्म खर्च लाग्ने बताउने गरेको र सुरुमा 50,000 देखि 3 लाख लिने र भिसा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेको खुलेको बताउनुभयो। 422 जनाबाट झण्डै 3 करोड रकम उठाएको हुन सक्ने अनुमान छ। यसैबीच कार्यालयले हिजो कतारबाट काठमाडौँ आएका सिकेन्द्र यादवलाई अपहरण गरी कुटपिट गर्ने दुईजनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। एसएसपी भट्टराईले पक्राउ पर्नेमा सर्लाही मलङ्गवा 3 का 25 वर्षका अजिम अली र वर्ष 25 कै एमडी सनी अलाही रहेको बताउनुभयो। प्रहरीले पक्राउ परेका माथि थप अनुसन्धान र कारबाहीको प्रक्रिया अघि बढाइएको जनाएको छ।
बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर रोगलाई बेलैमा नियन्त्रण गर्न राष्ट्रिय किसान आयोगले काठमाडौँमा बङ्गुर पालक किसानसँग अन्तर्क्रिया गरेको छ। बङ्गुरमा लाग्ने रोगको बेलैमा उपचार नगरेमा 15 अर्ब रुपैयाँ भन्दा धेरैको क्षति पुग्ने अनुमान यसअघि नेपाल पशु चिकित्सा परिषदले गरिसकेको छ। आफूहरूको लगानी असुरक्षित भएको भन्दै रोग नियन्त्रण र पीडित किसानलाई राहतको व्यवस्था गर्नुपर्ने किसान दिल्लीराज पौडेलले माग गर्नुभयो। कृषि तथा पशुपक्षी मन्त्रालयका सचिव रेवती रमण पौडेलले बङ्गुरमा लाग्ने रोग फैलन नदिन सरसफाईमा ध्यान दिन आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका उपसचिव डाक्टर आवास पौडेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा विभिन्न प्रदेशका गरी 15 जना बङ्गुर पालक किसानको सहभागिता रहेको किसान आयोगका कृषि अर्थविज्ञ महेश सापकोटाले जानकारी दिनुभयो।
जोमसोम मुक्तिनाथ दर्शन गरी फर्किएको बस आज बिहान मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी मोडको ओह्रालोमा दुर्घटना हुँदा 21 जना सामान्य घाइते भएका छन्। काठमाडौँबाट कलेजका विद्यार्थी लिएर मुक्तिनाथ दर्शन गर्न मुस्ताङ गएको बस मुक्तिनाथबाट जोमसोम फर्किने क्रममा कागबेनी मोडको ओह्रालोमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। बसमा चालकसहित 30 जना विद्यार्थी थिए। प्रहरी नायब उपरीक्षक भोजराज पाण्डेले बस दुर्घटनामा परेका घाइतेको अवस्था सामान्य रहेको जानकारी दिनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले यस वर्ष एसिया प्रान्त क्षेत्रको आर्थिक वृद्धि 4.5% रहने जनाएको छ। आज आईएमएफले सिंगापुरमा आयोजना गरेको आफ्नो क्षेत्रीय आर्थिक दृष्टिकोण एसिया र प्रशान्त कार्यक्रममा यो वर्ष आर्थिक वृद्धि केही घट्ने बताएको हो। सन् 2023मा एसिया प्रान्त प्रशान्त क्षेत्रको आर्थिक वृद्धि 5% थियो। एसिया प्रशान्त विश्वको सबैभन्दा गतिशील क्षेत्र रहने अपेक्षा गरिएको छ। यो क्षेत्रले सन् 2024मा विश्वव्यापी वृद्धिको लगभग 60% योगदान पुर्याउने प्रतिवेदनमा उल्लेख छ। युरोप र संयुक्त राज्य अमेरिकामा अपेक्षित भन्दा बलियो वृद्धिले एसियाका निर्यातकर्ताहरूमा वृद्धि ल्याउने तर बढ्दो भू आर्थिक विभाजन र भू राजनीतिक तनावले यस क्षेत्रको मध्यम अवधिको वृद्धिमा गम्भीर नकारात्मक असरहरू भइरहेको आइएमएफले बताएको छ।
अब खेल खबर। आइसिसी टी20 विश्वकप क्रिकेटका लागि भारत, इङ्ल्यान्ड र दक्षिण अफ्रिकाको टोली घोषणा भएको छ। टी20 विश्वकपका लागि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले आज रोहित शर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। भारतको टोलीमा कप्तान रोहित शर्मासँगै यशस्वी जयसवाल, विराट कोहली, सूर्यकुमार यादव, ऋषभ पन्त, सन्जु सामसन, हार्दिक पाण्ड्या, शिवम दुबे, रविन्द्र जडेजा, अक्षर पटेल, कुलदीप यादव, युजवेन्द्र चाहल, अर्शदीप सिंह, जसप्रीत बुमराह, मोहम्मद सिराज रहेका छन्। यस्तै इङ्ल्यान्डको टोलीका कप्तान जोस बटलरसँगै Moeen Ali, Jofra Archer, Jonathan Bairstow, Harry Brook, Sam Curran, Ben Duckett, Tom Hartley, Will Jacks, Chris Jordan, Liam Livingstone, Adil Rashid, Phil Salt, Reece Topley र मार्क वुड रहेका छन्। इङ्ल्यान्ड साबिक विजेता टोली पनि हो। यसैगरी दक्षिण अफ्रिकाले पनि आज टोलीको घोषणा गरेको छ। दक्षिण अफ्रिकाको टोलीमा कप्तान एडन मार्क्रमसँगै Quinton de Kock, Keshav Maharaj, David Miller, Anrich Nortje, Kagiso Rabada लगायत रहेका छन्। टी20 विश्वकप आउँदो जुन जुलाईमा अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स खेल्दैछन्। लखनऊमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। 9 खेलमा 5 खेल जितेको लखनऊ 10 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। 9वटै खेल खेलेको मुम्बई भने 3वटा मात्रै खेल जितेर 9औं स्थानमा छ।
र युएफए च्याम्पियन्स लिग फुटबलको सेमिफाइनल अन्तर्गत पहिलो लेगमा आज राति जर्मन क्लब बायर्न म्युनिक र स्पेनिस क्लब रियल मड्रिड खेल्दैछन्। यो खेल बायर्नको घरेलु मैदान एलिनाज एरिनामा राति 12:45 बजे सुरु हुनेछ। च्याम्पियन्स लिगको दोस्रो सेमिफाइनलको पहिलो लेगमा भोलि राति 12:45 बजे बोरुसिया डर्टमन्ड र पेरिस सेन्ट जर्मेन अर्थात् PSG खेल्दैछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
ललितपुरको बढी खेलमा डढेलो निभाउने क्रममा एकजनाको ज्यान गयो, घाइते एकजनाको उपचार चल्दै। डढेलो र आगलागीका घटना हुन नदिन आवश्यक सावधानी अपनाउन प्रहरीको 12 बुँदे अनुरोध।
चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.87% हुने अनुमान। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर पुग्यो।
छोटो र लामो दूरीमा चल्ने विद्युतीय गाडीको संख्या थपिँदो, मर्मत सम्भार तथा उपयुक्त चार्जिङ स्टेशन सहित अरू पूर्वाधारमा आवश्यक सहयोग गर्ने विद्युत प्राधिकरणको भनाई।
सन् 2024मा एसिया प्रशान्त क्षेत्रको आर्थिक वृद्धि 4.5% हुने प्रक्षेपण। एसिया प्रशान्त विश्वको सबैभन्दा गतिशील क्षेत्रका रूपमा रहने आइएमएफको अपेक्षा।
र टी20 विश्वकपका लागि भारत, इङ्ल्यान्ड र दक्षिण अफ्रिकाको टोली घोषणा। आइपिएल क्रिकेटमा आज लखनऊ र मुम्बई खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र मदन पौड्याल बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।